नमस्कार, सूचना एवं जनसम्पर्क विभागको यस समाचारमा हजुरहरूलाई स्वागत छ। म चन्द्रप्रसाद शर्मा। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचार। पूर्व राष्ट्रपतिको निधनमा देशभरि शोकको लहर, राज्यपाल र मुख्यमन्त्रीद्वारा शोक व्यक्त। भर्चुअल कक्षा अनि डिजिटल शिक्षामाथि प्रशिक्षण आयोजित। राज्य कार्यदलको सभा सम्पन्न। अब समाचार विस्तारमा। पूर्व राष्ट्रपति प्रणब मुखर्जी अब हामीमाझ हुनुहुन्न। उहाँको नयाँ दिल्ली स्थित सेनाको अस्पतालमा हिजो साँझ निधन भएको छ। उहाँको निधनमा सारा देश शोकमा डुबेको छ। गत 10 अगस्तका दिन अस्पतालमा भर्ती गरिएका 84 वर्षीय पूर्व राष्ट्रपतिको अवस्था धेरै बिग्रिएको थियो। उहाँको निधनमा राष्ट्रपति श्री रामनाथ कोविन्द, प्रधानमन्त्री श्री नरेन्द्र मोदीका साथै सिक्किमका राज्यपाल श्री गंगा प्रसाद एवं मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले पनि गहिरो शोक व्यक्त गर्नुभएको छ। राज्यपालले आफ्नो शोक सन्देशमा भन्नुभएको छ, भारतका 13औं राष्ट्रपति अनि भारत रत्न मुखर्जीको निधन राष्ट्रका निम्ति अपूरणीय क्षति हो। हामीले एक महान अनि साँचो भारतका छोरालाई गुमाएका छौँ, जसले देशलाई एउटा दरिलो राष्ट्र बनाउनका निम्ति काम गर्नुभएको छ। उहाँ एक भारतका मनपर्दो राष्ट्रपति पनि रहनुभएको बताउँदै राज्यपालले स्वर्गीय मुखर्जीलाई उहाँमा भएको भारतीय इतिहासको गहिरो ज्ञान, कूटनीति, जनसरोकारका नीति आदिका निम्ति पुस्तौं पुस्तासम्म याद गरिनेछ भनी बताउनु भएको छ। उहाँले लगन अनि समर्पणका साथ राष्ट्रको सेवा गर्नुभएको पनि राज्यपालले आफ्नो सन्देशमा बताउनु भएको छ। अर्कातिर मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले आफ्नो शोक सन्देशमा भन्नुभएको छ, लगभग 5 दशकसम्म भारतीय राजनीतिमा रहेका स्वर्गीय मुखर्जीले भारत सरकारमा विभिन्न मन्त्रीको पदमा रहेर देशलाई सेवा पुर्याउनु भएको छ। दिवंगत आत्माको सम्मानमा राज्यभरि 31 अगस्तदेखि 6 सितम्बरसम्म शोक मनाइनेछ। यस अवधिमा सबै भवनमा लगाइएका राष्ट्रिय ध्वज दैनिक रूपमा आधा झुक्नेछन्। यसबीच कुनै पनि आधिकारिक मनोरञ्जनका कार्यक्रमहरू नगरिने गृह विभागद्वारा जारी अधिसूचनामा बताइएको छ। पश्चिम जिल्ला प्रशासनको पहलमा नीति आयोग अनि आरईसी फाउन्डेसनद्वारा वित्त पोषित भर्चुअल कक्ष अनि डिजिटल शिक्षामाथि आयोजित एक दिवसीय प्रशिक्षण कार्यक्रम हिजो गेजिङ स्थित जिल्ला भवनमा सम्पन्न भयो। डिजिटल शिक्षाको सुरुवात गरिनुको उद्देश्य क्लासरुमलाई आजको विश्वसित जोड्नका साथै मानिसको सहभागिता बनाइराख्नु हो। यसले भर्चुअल कक्ष स्थापित गर्न अनि दुर्गम स्थानका शिक्षार्थीहरूका निम्ति अन्तर्क्रियात्मक अनि सामूहिक अनुभव उपलब्ध गर्न शैक्षिक संस्थानहरूलाई प्रौद्योगिकीको शक्ति उपयोग गर्नमा सक्षम बनाउनेछ। कार्यक्रममा उपस्थित जिल्लापाल श्री कर्म आर बन्पोले वर्तमान महामारीले राज्यको शिक्षा क्षेत्रलाई व्यापक रूपमा प्रभाव पारेको समयमा भर्चुअल अध्ययन सुविधाको महत्त्वमाथि प्रकाश पार्नुभयो। मुख्य सचिव श्री एससी गुप्ताले भारत सरकारद्वारा जारी अनलक 4 को नयाँ दिशानिर्देशलाई ध्यानमा राख्दै भविष्यमा गरिने कार्यमाथि चर्चा गर्न डाकिएको राज्य कार्यदलको सभाको अध्यक्षता गर्नुभयो। हिजो सम्पन्न सभामा चरणबद्ध रूपमा खोलिने शैक्षिक संस्थान अड र इभनको नियमका साथ वाहनहरूको आवागमन, एकान्तवासको समयावधि अनि रेपिड एन्टिजेन टेस्टको सम्भावनामाथि कार्यदलद्वारा चर्चा गरियो। सभामा यो पनि निर्णय लियो कि स्वास्थ्य विभागले अन्तर्राज्य आवागमन तथा राज्यभित्र प्रवेश गर्ने विभिन्न मानिसहरूको जाँच अनि एकान्तवासको समयबारे विस्तृत मानक परिचालन प्रक्रिया एसओपी तयार पार्नेछ। भारत सरकारद्वारा हालै जारी दिशानिर्देश अनुरूप शिक्षा विभागले शिक्षण तथा गैर शिक्षण कर्मचारीहरूको सम्बन्धमा संशोधित परिपत्र जारी गर्ने विषयमा पनि जानकारी गराइएको छ। राज्य कार्यदलको सभापछि शिक्षा विभागले सिक्किममा सबै शैक्षिक संस्थानहरू 30 सितम्बर अथवा यस प्रकारको अन्य आदेशसम्मका लागि बन्द रहने घोषणा गरेको छ। अन्य समाचारका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।